छ। अब कान्छीले अहिले फेरि आएर थुतुनो चलाउली, गाली गर्ली, राम्रोसँग बस्नु।
त्यसले त उनार गर्छ, मलाई त देख्नै सक्दिनँ।
मलाई अब के गर्नु त, काम नगरी खान पुग्दैन। म तपाईँ बिरामी हुनुहुन्छ, कमाउनु जानु पर्यो, औषधि ल्याउनु पर्यो।
तँ एउटी छेस् हेर्ने भनेको, तैँले पनि फेरि हेरिनस् भने त म कहाँ जाऊँ त?
कान्छी आउँछ होला अहिले, कान्छीले हेर्न आउँछ दिउँसो, के के पकाएर खुवाउँछ, के गर्छ भरे के भन्छ मलाई भन्नु है।
त्यसले त हेर्दिनँ,
त्यसले के गर्छ र गाली गर्छ?
बचल लाउँछ, खाना केही दिन्न।
त्यो जेठीले राम्रै सासू कसैको नभए सासू मुसारेर बसेकी हो नि, लएर खुरुक्क वृद्धाश्रममा राखिदिए त भइहाल्थ्यो नि। कति नाटक गरेर राखिरहनु परेको घरमा, राम्रै घरमा गर्नु के के गर्छु भनेर राखेका छन्। लएर थुपक्क वृद्धाश्रममा राखिदिए त सन्चो हुन्थ्यो, घरमा करकर साफ हुन्थ्यो। वाक्क लागिसक्यो आफूलाई त। राम्रै यिनीहरू चाहिँ काममा जाने, अहिले सुन्यो भने फेरि म बस्नु टिक्नु दिने। अहिले राम्रै उसका राखेका छन् घरमा, वृद्धाश्रममा लगेर राख्ने बेलामा घरमा थुपारेका छन्। म आज नकराइ भएन, म जान्छु नि दिदी नभने। ए दिदी के सुमसुमाइराखेको?
अब के गर्नु त, आमा बिरामी छन् अनि मुसार्नु परेन।
अब भजन कीर्तन गर्ने बेलामा लगेर मन्दिरमा राखिदिए त भजन कीर्तन गर्छन्। ए बुढी आमा जस्तै सबै बुढाबुढी हुन्छन्, त्यहाँ बस्छन्, हाँसी खेली गर्छन्, भजन गर्छन्। ए किन राखिदिनु कुनामा कोचेर? लगेर खुरुक्क वृद्धाश्रममा राखिदिनु। आफू न तपाईँ काम गर्न जान पाउने, न म काम गर्न जान पाउने, दिनभरि बुढीलाई हेरेर को बसिरहन्छ? हामी त सक्दैन, म त सक्दिनँ।
तिमीले त्यसो नभन, भोलि पर्सि यो आफू पनि बुढी हुन्छ होला, भोलि आफू बुढी भएपछि यस्तै हालत हुन्छ। पृथ्वी गोलो छ, घुमिफिरी आउँछ आफ्नो त्यो पनि दिन। अहिले बिचरा यो बुढीलाई यस्तो भन्न मिल्छ? सासू हो जे भए पनि।
आ सासु भनेर के गर्नु? हरे राम हरे राम भन्ने बेलामा के को घरभित्र कोचेर राख्नु? लगिदिउँ आश्रममा, भजन कीर्तन गर्छन् बस्छन्, यहाँ घरमा राखेर के गर्नु?
त्यसो गर्न हुँदैन, भोलि हाम्रो पनि पालो आउँछ, हाम्रो पनि छोरा छन्, त्यसो भन्न मिल्छ? बिचरा यो बुढी मान्छे कहाँ जान्छन्?
त्यसो भए काममा नजाऊ, यहीँ बसेर बुढीलाई हेरिराख। म त सक्दिनँ, म त हिँडेँ।
बुढीलाई हेर्नुपर्छ, तिमीलाई पनि पछि त्यस्तै हुन्छ। बसिराख्नु आमै, देख्नुभयो कान्छी बुहारीको कुरा। अब म चाहिँ काममा गएँ, राम्रोसँग बसिरहनु दिनभरि, म आएर भरे भात पकाएर खुवाउला है।
आज जाओस् न त्यसकी प्यारी बुहारी, जाओस् न, अनि म लगेर थपक्क वृद्धाश्रममा लगेर राखिदिन्छु। आज नराखी भएन वृद्धाश्रममा लगेर। त्यसकी बुहारी राम्रै प्याउली बुहारी मुसुर मुसुर गरेर बसेको थियो नि, आज बुढीले थाहा पाउँछ।
कपाल सपाल अहिले म भरे आएर तेल सेल हालेर कपाल कोरिदिउँला, राम्रोसँग बस्नु, म काममा जान्छु।
चाँडै आइज है, चाँडै
ल म चाँडै आउँछु। त्यो कान्छीले के के भन्छ भरे मलाई सुनाउनु नि फेरि।
सुनाउँछु।
ल ल,
आश्रम, आज आश्रममा मैले छोडिदिनु,
किन भुटभुटाइराखेको छौ? अब म काममा जान आँटेको। आमालाई यसो चिया पानी के खानुहुन्छ, रोटी सोटी बनाएर दिउँसो दिनु, म चाहिँ काममा हिँड्न आँटेको।
म त सक्दिनँ। लगेर आश्रम राखिदिउँ भन्दा नमान्ने, घरमा राख्ने, आफै बस्ने, सेवा गर्ने, म चाहिँ सक्दिनँ।
त्यसो भन्नु हुँदैन, उहाँको छोराहरूले कमाएर पठाइरहेछन्, आमालाई राम्रोसँग स्याहार गर्नु भनेको छ। त्यसो भनेर हुन्छ हामी बुहारी भएर?
सबै पैसा औषधि गर्दा गर्दा खर्च भइसक्यो। भोलि पर्सि सानो बच्चालाई के खुवाउने, के पढाउने, के लाउन दिने, के गर्ने? खुरुक्क आश्रम लगेर राखिदिने, म चाहिँ सक्दिनँ,
त्यो पाला पैँचो हो, भोलि पर्सि हामी पनि बुढी हुन्छौँ, हाम्रो छोराहरूले पनि त्यही गर्छन्। अहिले सिकाएको जस्तो हुन्छ हामीले छोराहरूलाई, हामीलाई राम्रो गरे पो उनीहरूले पनि राम्रो गर्छन्। म चाहिँ काममा गएँ, राम्रोसँग बसेर खाना देऊ, दिउँसो चिया सिया रोटी सोटी के खान्छन् आमाले। म गएँ काममा, त्यसो नभन, गएँ म।
सक्दिनँ, म सक्दिनँ।
बाबु मोबाइल खेलाउँदैछस्?
हजुर।
ए अब यसो त्यहाँ हजुरआमालाई हेर्नु, यसो चिया पानी तातो पानी के खाने भन्नुहुन्छ। तेरी मम्मीले उहाँ आमालाई खालि कसस गरे गरे गर्ने हो। म त अब काममा हिँड्न आँटेको, तिम्रो आमा छोराको भरमा छोडिदिएछ, त्यहाँ भरे आएर मलाई केही भएको रहेछ भने त्यहाँ आमाले मलाई केही सुनाएको रहेछ भने नराम्रो हुन्छ। पकाएर खुवाउने, म चाहिँ काममा गएँ, म हिँडेको।
हजुर हुन्छ।
उनका कसरी नगरेको यिनले काम गरिदिइरहेछ। राम्रै भाषण छाँटेर हिँड्ने भयो कि भाषण लाउने, मलाई सिकाउने कहीँ नगर।
मम्मी खाना पाकेन, कलेज जाने बेला भयो।
पाएको नि एकपल्ट त्यो ठुलो मम्मीले पकाएर गम्म खाएर हिँडिहालेन। अब पक बाबु म पकाउँछु, तर आज कलेज नजा है त।
के किन नजाने नि कलेज?
आज तेरो मेरो एउटा सल्लाह छ, त्यो नजा है आज कलेज, म भात पकाउँछु, जाऊ बरु भित्रै बसेर पढ, लु जाऊ, ल जाऊ, ल जाऊ।
ए हुन्छ। ए हुन्छ।
आज त्यो मैले नजान्ने भएको छैन आज त्यो बुढीलाई राम्रै।
खै कान्छी, कान्छी किन बोल्दैन बोल्दिन त?
फेरि किन बोलाएर मरिछन् क्या बुढीले? होइन किन बोलाएको?
मलाई यति तातो पानी तताइदियो नि।
जेठी बुवालाई त प्याउली बाहिर पठाइहाल्यौ त काममा, अब मलाई बोलाउने?
भाजदी छोरा बुहारी मेरो सबै बराबर हो। त्यसलाई मात्रै जेठीलाई मात्रै कर लाग्छ र कान्छीलाई पनि कर लाग्छ नि। मैले पाएको छोरो छोराले कमाएको चाहिँ मजासँग खाने तिमीहरू, मलाई चाहिँ हेला गर्ने लाज लाग्दैन?
ल त्यसो भए छोरालाई कुमारै राखेको भए भइहाल्थ्यो नि, बिहे नगरेको।
हाम्रो छोरालाई कुमारौँला त रिमा नकछरी
आमाहरूलाई कस्तो छ अहिले?
के सन्चो हुन्थ्यो बा। म यस्तो उँधो नउँधो भएर बसे मान्छे के को सन्चो हुने, गाह्रो भएको छ मलाई बाबु।
ए गाह्रो भए जस्तो छ नि त। ए मम्मीलाई साह्रै हेर्नुहुन्छ है?
हेर्छ तेरो मम्मी त मुलुक चार्न पर्ने, यहाँ मलाई हेरेपछि त डुल्न नपाउने। तेरो मम्मी त उपद्रै गाउँमा हिँड्ने कुरा काट्ने, मलाई त ऐरै गर्छ त्यसले त।
ए मम्मीको कुरालाई माइन्ड नगर्नु।
के गर्ने त आश्रममा लगेर राखिदिन्छु भन्छ। एक मुठी तातो पानी माग्दाखेरि भए मलाई नै हामीलाई चाहिँ आफै पकाएर खाएर सक्ने भए अब मै पकाइहाल्थेँ नि।
त्यस्तो नभन्नु न, म छँदैछु नि।
अब तेरै भर परेर बसिएको छु, के गर्ने त अब। जा त बाबु एक मुठी तातो पानी लिएर आइज।
ए हुन्छ।
तेरो आमालाई भनेको त मलाई त हामीलाई झैँ गरी।
मम्मी तातो पानी तताइदिनु न।
किन चाहियो तातो पानी?
अब हजुरआमालाई भनौँ भने मम्मीले गाली गर्नुहुन्छ। अब आफ्नै घाँटी दुख्यो भनेर माग्नु पऱ्यो तातो पानी।
के भयो तँलाई?
मलाई घाँटी दुखिरहेछ।
ल ल जा उता बस, म ल्याइदिन्छु तातो पानी तताएर। ल
मम्मीले पनि कस्तो कुरा नबुझ्नु भएको होला। उहाँ बाबाहरूले अर्काको देशमा गएर कति दुःख गर्नु भएको छ। ठुलो मम्मीलाई पनि कति गाह्रो छ। अर्काको घर मजदुर गरेर इँटा बोकेर यस्तो दुःख गर्नु भएको छ। मेरो मम्मीले पनि यस्तै कुरा बुझ्नु भएको भए हजुरआमाले कति सुख पाउनुहुन्थ्यो होला।
ल बाबु पानी।
राखिदिनु न।
बेसरी गाह्रो भएको हो, बेसरी गाह्रो भएको भए जाउँ हस्पिटलतिर।
पर्दैन।
पर्दैन? ल यहाँ तातो पानी सेलाउला, खाइहाल है।
हुन्छ।
ल म गएँ।
आमा
हजुर ल्याऊ, मेरो नाति छोरो ल्याएछ।
तातो पानी लिनु। म छँदैछु नि, चिन्ता लिनै पर्दैन नि। चिन्ता लिनै पर्दैन नि, म छँदैछु नि आमा।
के हो पारा तेरो? घाँटी दुखो भनेर नाटक गरेर तातो पानी बुढीले ल्याएर दिने तैँले? आज मेरै छोराले मलाई ढाँट्ने? कतिसम्मको भइसक्यो बुढीले गर्दाखेरि मलाई समेत छोराले ढाँट्न थाल्यो। तँलाई लुइन खाना खान, म आज के गर्छु? लुइन खुरुक्क हिँड।
यो परदेशको ठाउँमा पनि साह्रै गाह्रो, दिनभरि चर्को घाममा काम गरेर आउनुपर्छ। उफ, एसी पनि बिग्रेको छ, साह्रै गर्मी पो भयो। राति सपना पनि नराम्रो देखेको थिएँ। घरमा यसो बुढीलाई फोन गर्नु पर्यो, के छ कसो छ, बुढी भयो कि आमा छिन्, के गरेका छन्, फोन गर्नु पर्यो। फोन चाहिँ उठाउँदैन, कहाँ गयो होला नि त।
लौ बुढाले पनि फोन गर्नुभएछ। हेलो,
सन्चै छौ?
सन्चै छु, हजुरलाई कस्तो छ?
अँ ठिकै छ, मलाई पनि ठिकै छ। भर्खरै ड्युटीबाट आएर यहाँ बसेको छु म त।
ए अनि खाना खानुभयो?
खानासाना पनि केही खाएको छैन, भर्खरै ड्युटीबाट आएर पल्टिरहेको छु। अनि आमालाई कस्तो छ त?
आमालाई एकदम ठिक छ, राम्रो हुनुहुन्छ।
अनि आमाको स्याहार सुसार कस्तो भइरहेको छ त?
अँ बेसरी राम्रो गरेकी छु एकदम।
आमालाई चाहिँ अब औषधि नखुवाइकन हुँदै हुन्न, औषधिहरू टाइममा खुवाएको छ नि होइन?
औषधि गरिरहेको छु, त्यहाँ बसेर किन टेन्सन लिनु, परदेशको ठाउँमा बसेर यतातिरको टेन्सन नलिए भइगयो नि।
अनि अक्सिजनहरू पनि बेला बेलामा अब सिद्धिरहन्छ, अब एउटा दुइटा बाँकी हुँदाखेरि नै यसो मगाउने गर कि।
म ल्याइराखेकी छु, एकदम राम्रो गरेकी छु।
हिँड्न पनि सक्दिनन्, यसो टोइलेट सोइलेट जाने, यसो लुगाफाटाहरू यसो धोइदिने गर है। अब के गर्नु, बुढी भयो कि आमा छिन्, यसो स्याहार सुसार गर्नै पर्यो नि।
होइन यी कोपरामा सुवाची यहीँ कोपरामै हुन्छ, म फाल्छु।
ल ल ल, अब सबै कुरा अब मैले तिम्रै भरमा छोडेर आएको छु। हेर, म पनि परदेश जस्तो ठाउँमा म पनि यहाँ बिग्रिएर मातेर हिँडेको छैन। म पनि दिनभरि 40 डिग्रीको घाममा काम गरेर म दुःख गरेको छु। अब तिम्रै लागि, परिवारको लागि मैले गरिरहेको छु।
हुन्छ हुन्छ हुन्छ, राम्रो, यताको केही टेन्सन नलिई काम गर्नु है, राम्ररी बस्नु, टाइममा खाना खानु, टाइममा खाजा खानु है।
ल ल ल ल, अहिले राखेँ मैले। ल ल।
छोरासँग बोल्न मन लागेको थियो होला नि,
लागेको थियो नि, लागेर के गर्नु त, अब छोरो कहाँ कहाँ आफू कहाँ कहाँ।
किन मेरो कुरा सुनाउन?
सुनाउन नि त पर्यो नि अब, कोही कुरा त कोही बेला हुनार गर्छेस्,
सुनाउँछौ सुनाउँछौ, अब अहिले थाहा हुन्छ कसरी मेरो कुरा सुनिन्छ भनेर।
सुनाउनु दुःख लागेको कुरो सुनाउनु परिगयो नि। जेठी बुहारीले कति माया गर्छ, अब त्यो कान्छीले र देख्नै सक्दिनँ।
ए यो दिनभरि दुःख गरेर बसेर काम गर्ने म, स्याहार गर्ने म, अनि अहिले कुरा सुनाउने? आज पखौला, आज पखौला, अहिले म एकछिनमा के गर्छु।
सुनाउनु त पर्यो नि, आफ्नो छोरालाई नसुनाए
बाबु, यहाँ ठेकदार कतिखेर आउनुहुन्छ होला?
खै थाहा छैन आमा मलाई, खाना खाएर आउनुहुन्छ कि सायद।
ए मैले त हेर्नु पैसा लिनु पर्ने थियो, अब काम गरेको घरमा बुढी आमा हुनुहुन्छ, औषधि किनिदिनु पर्ने, त्यही भएर ज्यामी काम गर्न आएको।
खै आमा त्यस्तै एक घन्टापछि आउनुहुन्छ होला, उहाँ भर्खर निक्लिनु भएको एक घन्टा भयो, खाना खाएर आउनुहुन्छ होला।
ए म घरमा गएर आमालाई अलिकति तातो पानी तताएर खान दिएर आउँछु, यहाँ ठेकेदार आयो भने कुरा गरिदिनु है।
हुन्छ नि त, तपाईँ आउनु भ्याउनु भयो भने म ठेकेदारसँग आफू नै कुरा राखिदिउँला, एक घन्टापछि आउनु न हजुर।
ल म गएर आइहाल्छु घर।
आमै के गर्दै?
बसिरहेको छु, के गर्ने?
ए अब हेर्नु आमै, अब यो सधैँ घरको कुना बसेर हुँदैन, मन्दिरमा जाम, भजन कीर्तन पनि गर्नु होइन। त्यहाँ हजुर जस्तै बुढाबुढी मान्छे टन्नै छन् त्यहाँ।
आफूलाई बोल्न पर्ने हुँदैन। म त्यस्तोमा जाँदै जान्न, मैले छोरा पाल्छु, मेरै छोरा भएर बस्छु, म जान्न
मन्दिर जाने के मन्दिरमा जाने?
जान्न जान्न, म जान्न।
ए जान्न पो भन्ने रहेछन्। आज पख म कसरी लान्छु आज।
ए तैँ लगेर मात्रै हुन्छ, आफ्नो जेठी बुहारी छैन र,
तिम्रो जेठो बुहारी घरमा छिन् अहिले? आज पख त छोरा यहाँ त बाबु,
हजुर हजुर।
आज लैजाम जेठी हजुरआमालाई वृद्धाश्रममा पुर्याइदिएर आऊँ। नजाने पऱ्यो, राम्रो मुखले भन्दा त नमान्ने। लैजाम,
ए जाउँ न त त्यसो भए।
जाँदै जान्न म त मेरै छोराले कमाएको खान्छु बस्छु, म त जान्नु। मेरो छोरा घर छोड्दिनँ म, मरे दिन मात्रै हो छोड्ने।
कति दिनसम्म औषधि मूलो गर्ने? लैजाम आश्रम।
ए ठिकै छ, आश्रम लगौँ न त, मैले नि आश्रम देखाएको छैन अहिलेसम्म, यसो हेरेर नि आउनु पऱ्यो, तपाईँलाई पनि लग्नुपर्छ नि त पछि।
होइन यसले के भन्छ है मलाई?
हो मम्मी, मैले सही भन्दैछु। ठिकै छ, आश्रम लिएर जाउँ न त। आश्रममा भजन कीर्तन कस्तो हुन्छ त्यो मैले पनि हेर्नु पऱ्यो नि त। तपाईँ पनि बुढी भएपछि त्यहीँ आश्रममा त लैजाने हो नि मैले। के हो मम्मी, किन रुनुभएको? नरुनुहोस् नरुनुहोस्,
आइज बाबु आइज, मेरो नाति त तँ एउटा रहेछस्, तँ नभए आज तेरो आमाले भए आँखामा पुर्याउँथे मलाई। मेरो नाति भाले मात्रै हो। तेरो आमा त्यस्तो पापिनी रहेछ, जिउँदै मान्छेलाई आरसम्म लगेर राख्छु भन्छ। ल बाबु तैँले जे गरे नि तैँले गर,
त्यसो नभन्नु। मेरो ज्यान छ जेसम्म तपाईँ बाँचिन्जेलसम्म तपाईँलाई हेरिराख्छु नि म। बरु औषधिलाई पैसा पुगेन भन्नु, म कलेज छोडेर हो भने कमाउन जान्छु नि।
पर्दैन बाबु कलेज छोडेर औषधि ल्याउन, बरु म एकपल्ट मर्न परिहाल्छ, म मरौँला, तैँले कलेज नछोड, पढ्नुपर्छ। तेरो बाउले नपढ्नाले अहिले कहाँ कहाँ गएर बस्नु परेको छ, दुई चार पैसा कमाउन नि।
कलेज नछोड।
ल तिमी त किन रोकी छौ त नि?
दिदी, आज मैले साह्रै ठुलो गल्ती गरेँ।
के गल्ती गर्यौ? किन आमा सन्चै हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ।
अनि के भएर रोकी त नि?
ठुलो मम्मी, उहाँले हजुरआमालाई वृद्धाश्रम लान्छु भन्ने हुनुहुन्थ्यो, मैले रोकेको हो नि।
हो र? तिमीले के गरेको त त्यस्तो? सासु आमालाई त्यसरी तिमीले आश्रम लान्छु भन्न मिल्छ त? तिमीलाई बुद्धि छैन अलिकति? आफू पनि भोलि पर्सि बुढी हुन्छौ, पछि छोरा छोरीले त्यस्तै गर्छन् भनेर अलिकति आफ्नो दिमागमा आउँदैन? त्यसो गर्नुहुन्छ त? बुढी आमा हेर, त्यहाँ कसले हेर्छ हामीले नहेऱ्यो भनेदेखि?
मैले ठुलो गल्ती गरेछु, म गएर माफ माग्छु उहाँसँग।
गएर माफी माग जाऊ।
आमा, मलाई माफ गर्नु होला, मैले हजुरलाई धेरै हेला गरेँ। मैले हजुरलाई यस्तो हेला गर्नु हुन्थेन, मैले हेला गरेँ, मलाई माफ दिनु। हजुर जस्तो बुढाबुढी मान्छेलाई आश्रममा लगेर राख्छु भन्ने मेरो बुद्धि कस्तो हो? मैले स्याहार स्याहार गर्ने बेलामा मैले लगेर उता राख्छु भने मलाई माफ गरिदिनु आमा। आज यस्तो हजुर जस्तो
बल्ल बुद्धि आयो।
सबैको छोरा बुहारीले यसै गरी सासू ससुरालाई घरमा माया गरेर राखिदिए आज कसैले पनि आश्रममा जानु पर्थेन होला। आमा, मलाई माफ गरिदिनु है।
लु माफै छ, अब कसो गरौँ त, अहिले बुद्धि आएछ।
अब बल्ल तिम्रो पनि बुद्धि आयो हेर। अब यस्तो सासू बुढी भएको सासूलाई ससुरा त हामीले देख्नै पाएनौँ, सासूलाई त हामीले माया गरेर के गर्नुहुन्छ, के खानुहुन्छ, कसो गर्नुहुन्छ, हामीले धेरै गर्नुपर्छ। हाम्रो आमा बाउ नभए पनि बुढी आमा सासु आमा हुनुहुन्छ, हामीले स्याहार्नुपर्छ, हामीलाई आशिक लाग्छ उनको, हामीले त्यस्तो हेला गर्नु हुँदैन।
कसैले पनि आमा बुवालाई वृद्धाश्रममा लगेर नराखुन् भनेर म यो सन्देश गाउँभरि सुनाउन जान्छु है दिदी।
ल ल राम्रोसँग सुनाऊ।
जति मैले गल्ती गरेँ त्यो गल्ती अरू अब फेरि कसैले नबोलुन् यस्तो गल्ती शब्द।